अमेरिकामा जारी फिफा क्लब विश्वकपको सुरुवाती खेलमा अर्जेन्टिनी सुपरस्टार लियोनल मेसी मैदानमा उत्रिँदा हजारौं समर्थक मियामीको हार्ड रक रंगशाला पुगे। उनले खेलमा गोल गर्न नसके पनि उपस्थित दर्शकहरूका लागि यो एक ऐतिहासिक क्षण रह्यो। मेस्सीका अलावा David Beckham, Ronaldo, Kaka, Bebeto, Roberto Baggio र जेभियर जानेट्टी जस्ता फुटबल दिग्गजहरू भिआइपी सिटमा थिए। तर फिफा अध्यक्ष जियानी इन्फान्टिनोले ऐतिहासिक सुरुवात भनेको क्लब विश्वकप उद्घाटनपछि विभिन्न चुनौतीमा फसेको देखिएको छ। तापक्रम, खेल तालिका, असमान प्रतिस्पर्धा र थोरै दर्शक उपस्थिति लगायतका विषयले प्रतियोगिताप्रति प्रश्न उठाएको छ। यो प्रतियोगिता रौनक हराएको जस्तो देखिएको कतिपय फुटबल पण्डितहरूले विश्लेषण गरेका छन्। निष्कर्षमा भन्दा क्लब विश्वकप विभिन्न चुनौतीका चाङले थिचिएको स्पष्ट देख्न सकिन्छ। कतिपय खेलहरू दिउँसो 12 बजे र 3 बजे स्थानीय समयमा निर्धारण गरिएको छ, जसले गर्दा चर्को गर्मीमा खेलाडीहरू प्रभावित भएका छन्। पासाडिनाको रोज बाउलमा भएको पेरिस सेन्ट जर्मेन PSG र एथलेटिको मड्रिड बीचको खेलमा तापक्रम 31 डिग्री सेल्सियस पुगेको थियो। पीएसजीका प्रशिक्षक लुइस एनरिके भन्छन्, गर्मीको असर हाम्रो खेलमा देखियो। 9 दिनभित्र 3 खेल खेल्नुपर्ने तालिकालाई लिएर खेलाडी संघ फिफ्प्रोले पनि चासो व्यक्त गर्दै भन्यो, खेलाडीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर असर पर्ने खालको निर्णय फिफाबाट गरिएको छ। संघका अनुसार लगातार घरेलु र अन्तर्राष्ट्रिय सिजन खेलेका खेलाडीहरू क्लब विश्वकप पनि खेल्नु परेपछि अत्यधिक थकित छन्। जर्मन क्लब बायर्न म्युनिखले न्युजिल्यान्डको अकल्यान्ड सिटीलाई 10-0 हराउँदै क्लब विश्वकपको इतिहासमै फराकिलो जित दर्ता गर्यो। अकल्यान्डका खेलाडी मध्ये धेरैजसो अर्थ व्यावसायिक छन्। उनीहरू नियमित रूपमा अन्य पेसामा संलग्न छन्। अब अकल्यान्डले अझै कठिन खेल बेन्फिका र बोका जुनियर्ससँग खेल्न बाँकी छ। खेलका सुरुवाती दिनमा केही खेलहरूमा उल्लेख्य दर्शक उपस्थिति देखिए पनि अन्य खेलहरू भने रित्तो रंगशालामा सम्पन्न भएका छन्। मियामीमा भएको उद्घाटन खेलमा उल्लेख्य उपस्थिति भए पनि एटलान्टामा भएको चेल्सी र एलएएफसी बीचको खेलमा 75,000 क्षमताको रंगशालामा केवल 22,000 दर्शक मात्र उपस्थिति थिए। यस्तै फिलाडेल्फियामा भएको फ्लामेङ्गो र एस्पेरेन्स डी ट्युनिस बीचको खेलमा 25,000 मात्र दर्शक पुगे। सियाटलमा बोटाफोगो र सिएटल साउन्डर्सको खेलमा पनि केवल 43% रंगशाला भरियो। यसैगरी मेटलाइफ स्टेडियममा पाल्मेरास र पोर्टो बीचको खेलमा 56% मात्र दर्शक उपस्थिति थिए। फिफाले 1.5 मिलियन भन्दा बढी टिकट बिक्री भइसकेको बताएको छ। यद्यपि बाँकी 36 खेल मध्ये 13 खेल दिउँसो कार्यालय समयमा तोकिएको हुँदा दर्शक उपस्थिति अझै न्यून हुने आशंका गरिएको छ। फिफाले भने खेलाडी कल्याणलाई प्राथमिकतामा राखिएको बताउँदै कुलिङ ब्रेक र अतिरिक्त प्रतिस्थापन जस्ता उपाय लागू गरिएको दावी गरेको छ। तर यो दावी र मैदानको वास्तविकता बीचमा गहिरो खाडल देखिएको छ।